21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। के किरा दीपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा।
किनभने यस्तो तारिफ सुन्ने बानी छ नि त हामीलाई।
र
सकेको कोसिस गरेका छौँ। र हाम्रो अहिले एफडीबाट दाईहरू आउनु भएको छ, कपिल दाई, वीरेन दाई, नरेन दाई, नरेन दाई प्लिज।
नरेन दाई, अगाडि निम्त्याउँ नरेन दाईलाई।
नरेन दाईलाई त म यहीँ बोलाउन चाहन्छु। सुशील दाई, अनि हामी सबैजना छौँ यहाँ। हाम्रो कुमारजी, कुमार बेनजी, इन्टायर टिम सबैलाई सम्झिन चाहन्छु। यो हतार हतारमा गरिएको कार्यक्रम भए तापनि हजुरहरू यति धेरै उपस्थिति भइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब फ्लोर ओपन गरौँ, किनभने हजुरहरूले हेरिसक्नु भएको छ ट्रेलर। अब के कस्तो लाग्छ हजुरहरूलाई? हाम्रो प्रोड्युसर साथीहरू
ए निशान बजगाई, हाम्रो चाहिँ निशानजी प्रोड्युसर, यता आइदिनु होला, त्यता नभएदेखि हेटौँडा हेटौँडा सँगसँगै आउनु भएको छ। र सर्वप्रथम यो शिवदर्शन हलमा यो ओपनिङ भएको यो जुन हल छ यसले पूर्ण सफलता पाओस् हामी कामना गरौँ।
अनि शिवदर्शन
हाम्रो ट्रेलर यहाँ रिलिज गर्ने अवसर पायौँ, यसका लागि हामी हलप्रति आभारी छौँ।
जितु शिवदर्शन भन्दा पनि अब आइप्लेक्स ओन सिनेमा भन्नुपर्छ। हाम्रो रेनेसा राई फिल्म जस्तै राम्रो बनाउनु भएको छ यो हललाई पनि।
ए
अनि I'm 21को लागि पनि बधाई छ तपाईँलाई, र धेरै प्रोजेक्ट गर्दै हुनुहुन्छ, त्यसको लागि पनि बधाई छ तपाईँलाई।
आइपुग्यो।
धेरै धेरै धन्यवाद, किनभने हिजो पनि म यहाँ आएको थिएँ र एकदम खुसी लागेको थियो मलाई, यो मेरो घर जस्तो फिल भएको थियो, किनभने चलचित्र कर्मीहरूको लागि एउटा हल खोल्नु भनेको एउटा घर थपिनु जस्तै हो। र अब फ्लोर ओपन छ, हजुरहरूले आफूलाई लागेको कुराहरू क्वेसन गर्न सक्नुहुन्छ।
दिपकजी, त्यो पोलिटिकल थ्रेट रहन सक्छ क्या? जस्तो वडा नम्बर 6 बनाउँदाखेरि पनि त्यो थ्रेट तपाईँले महसुस गर्नुभएको थियो, अनफर्चुनेटली फिल्म ब्लकबस्टर भइदियो होइन, फेरि पनि तपाईँले त्यही माओवादी कुराहरू ल्याउनु भएको।
तपाईँको क्वेसनमै एन्सर छ।
यसरी सुतेर प्रश्न सोध्नु भएकोमा बधाई छ हजुरलाई।
प्रश्नहरू सोध्नुहोस्, उत्तर सामूहिक दिन्छु नि त। म यस्तो यस्तो प्रश्न। ल, यो दुईवटा कुराको जवाफ दिन्छु। वडा नम्बर हाम्रो होल टिम चाहिँ केमा विश्वास गरेको छ भने जे चिज चल्या छ अथवा जे ट्रेन्ड चल्या छ अथवा हामीले जे चिज चलायौँ त्यसैलाई नै क्यास गरेर त्यसैलाई नै घोट्ने खाने भन्ने कुरा हामी पहिलेदेखि नै नगरौँ, सचेत छौँ। सायद यो हाम्रो त्यो एउटा छैटौँ प्रोजेक्ट हो, सिक्स्थ प्रोजेक्ट हो हामीले लगानी गरेको अथवा हामीले बनाएको फिल्म चाहिँ। तपाईँहरूले हेर्नुभयो भने छ एकाउन्न छ फर्स्ट मुभी एकदम इन्टरटेनमेन्ट थियो, सेकेन्डमा वडा नम्बर 6 आयो। छक्का पन्जाका तिनवटा एपिसोडकै अनुहारहरू एक अर्कासँग मिल्दैन थिए, फरक फरक अनुहारका थिए। भलै कमेडी फिल्म त कमेडी हो, जनरा कमेडी नै हो मेन जनरा, तर अब यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले छ माया छ पक्कै किन राख्यौँ, कति मान्छेले फन्ड पनि एउटै छ, सब चिज एउटै हो, नाम पनि त्यही राख्दै हुन्थ्यो भन्ने गुनासो पनि गर्नुभयो। तर अब हामी चाहिँ के चाहन्छौँ, जे चल्या छ त्यही चिजलाई नै गरिरह्यो भने चाहिँ चाँडै बजारबाट फ्रेस आउट हुन्छ अथवा एउटै ब्रान्डमा अड्किएर बस्छौँ। त्यस कारणले हामीले ट्राई गर्नुपर्छ। र त्यस कारण यो पोलिटिकल ब्याकग्राउन्डमा बेस्ट लभ स्टोरी हो, जसको अनुहार तपाईँले फिल्म हेरेपछि थाहा अहिले लाग्छ यो वडा नम्बर 6को फ्लेभर आएको सही कुरा हो, तर सिनेमा हेरिसकेपछि तपाईँले ए वडा नम्बर 6 जस्तो होइन रहेछ भनेर निस्किनुहुन्छ। र छक्का पन्जा जस्तो नहोस् त हामीले एकदमै कोसिस गरेका छौँ। तैपनि अब छक्का पन्जाको म, जितुजी, अब हाम्रो मेरो भाइ केदार, हामी सबै छौँ। तर अब यो सिनेमालाई हाँक्ने दिपेन्द्र लामाजी हुनुहुन्छ। अनि हामी सबैले एउटा परिवार जसरी सल्लाह गरी गरिकन हामी केमा चाहिँ कन्सियस छौँ भने जे चिज बिकेको कति मान्छेले पनि भन्यो पोलिटिकल चिज त्यति चल्दैन, त्यस कारणले पोलिटिकल चिज नराख्ने कि अथवा त्यसलाई कम गर्ने कि अथवा ट्रेलरमै हाइड गर्ने कि भन्ने कुरा आएको थियो। अनि मैले भने हामी सबैले सल्लाह गऱ्यौँ वडा नम्बर 6 कसरी चल्यो, त्यो त टोटल पोलिटिकल विषय थियो, टोटल त्यो त्यसमै बेस्ट थियो। पोलिटिकल जुनसुकै विषय पनि रियालिटीसँग नजिक राखेर तपाईँ रियालिटीको बेसमा राखेर बनायो भने त्यो चल्छ, चाहे त्यो संसारको जुनसुकै विषय होस्, तर विश्वसनीयता जगाउनु पर्यो त्यो विषयवस्तुमा। र हामीले त्यो कोसिस गरेका छौँ।
र सिनेमाको लुकमा पनि तपाईँले देख्नु, फेरि हामी झुकाउन नचाहेको पनि हो। पोलिटिकल चिजलाई जे चिज हो फेरि कस्तो राजनीति पो रहेछ फिल्म भनेर फेरि सिनेमा हलबाट निस्किँदाखेरि भनेको भन्दा पहिल्यै यो राजनीतिक ब्याकग्राउन्डमा बसेको प्रेमको विषय छ, त्यो हेर्न जाने नजाने पहिले दर्शकलाई दिमाग तयार गर्न सजिलो होस् भनेर बनाएको।
जस्तो वडा नम्बर 6 मा पोलिटिकल कन्टेन्ट थियो, तर त्यसको अर्को स्ट्रेन्थ पार्ट चाहिँ म्युजिक थियो कि यसपटक यहाँनिर हामीले म्युजिक समावेश गरेको देखिएनौँ, त्यो सिद्धान्त किन?
म्युजिकको पनि कुरा आयो होइन, जस्तो म्युजिक पनि तपाईँलाई एउटा कुरा भनौँ, सुर्के थैली खै यो अहिले जुन ट्रेन्ड चलिरहेको छ त्यसको सुरुवातकर्ता सुर्के थैली हो। सुर्के थैलीले त्यसपछि यो ट्रेन्ड ल्यायो। अनि अहिले हाम्रो दिपाजीको मोबाइलमा, मेरो मोबाइलमा पनि थुप्रै फास्ट नम्बरका गीतहरू छन्। हामीले पूर्व पश्चिम रेल पहिलो नम्बरमा जस्ता गीतहरू हामीले छान्यौँ अथवा हामीले धेरै समय लगाएर छान्यौँ भने अहिले हाम्रो मोबाइलमा अथवा हामीसँग हामीले खरिद गरेर राखिसकेको अवस्थामा त्यस्ता धेरै फास्ट नम्बर गीतहरू छन्। तर हामी किन गएर भने सिनेमाको मुड नै त्यो छैन भने किन तपाईँ जबरजस्ती नचाउनुहुन्छ? किन फेरि त्यही मेलामा जाने, फेरि त्यही 50, 100, 150जना भिड लिएर आउने, फेरि नाच्ने, अनि फेरि छक्का पन्जी जस्तो लाग्छ, पुरै छक्का पन्जी छ त दीपकजी भनेर फेरि तपाईँको प्रश्न त्यो हुन्थ्यो होइन? र त्यस कारणले पनि यसबाट पर बस्या।
यो असोज 24 गते रिलिज चाहिँ दसैँ सकेपछि हो कि दसैँ रहन्छ कि कसरी प्रश्न हुन्छ? त्यो दिनदेखि सरकारी
दसैँ सिद्धिसकेका हुँदैन, अलिकति बाँकी रहन्छ।
अब रिलिजको विषयमा चाहिँ म अलिकति तितो बोल्छु। अब मेरो परिचय पनि त्यस्तै खालको छ, मेरो स्वभाव पनि त्यस्तै छ। सिनेमा श्राद्ध गर्नभन्दा सिधा पुऱ्याउन गाह्रो भने जस्तै छ हाम्रो नेपालमा। सिनेमा बनाउनुभन्दा रिलिजमा असाध्यै पापड बेल्नुपर्छ। त्यो प्रतिस्पर्धा त हुनु राम्रो हो, तर प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा स्वस्थ रहनु जरुरी छ। हामीले गत साल तितो अनुभव बोकेका छौँ। यद्यपि सिनेमाले रेकर्ड राख्यो, तथापि सिनेमा चाहिँ 100% सोजहरू हाउसफुल हुँदाहुँदै हामीले धेरैवटा सोहरू गुमाउनु परेको छ। सिनेमा क्लासले पारेको असर हामीलाई थाहा छ नजिकबाट। र म एउटा वर्षमा एउटा फिल्म बनाउने निरीह निर्माताले यस विरुद्ध लड्न सक्दिनँ, यो एकदम अर्को तितो यथार्थ हो। र त्यस कारणले मैले के छाने भने, अनि हरेक सिनेमा जुन्नै पर्छ, ल तँभन्दा म बलियो, तँभन्दा ऊभन्दा म बलियो भनेर बलियो प्रस्तुत गर्ने बेला होइन यो। बलियो प्रस्तुत गर्ने रिलिजको डेटको दिन हो।
जिउने कुरा गर्नुभयो, 17 गते त खाली छ त फिल्म फेरि।
17 गते खाली छ।
17 गते शुक्रबार त नेपाली फिल्म खासै छैन अरू।
17 गते कसरी खाली छ? 17 गते 3वटा नेपाली फिल्म छ। तपाईँको नाम दुईवटा त, एउटा काले दाई कि एउटा चाहिँ घनचक्कर,
तपाईँ नआउने भएपछि आएका हो।
हजुर।
तपाईँ हेर्न आउने भएपछि आएका हो।
अनि पोहोर पनि खाली थियो, म खाली डेटमै आएको, तर मेरो सो आधाहरू गयो क्या। पोहोर खालीमै आएको म, पोहोर म घटस्थापनामा आएको हामीहरू। तर घटस्थापनामा आउँदाखेरि एक हप्तापछि के भयो भने मलाई लाग्छ संसारभरि नै सोहरू हाउसफुल भयो भने थपिन्छ। हामी यस्ता निरीह प्राणी हौँ जुन सो हाउसफुल भएर आधा सो गुमायौँ होइन। त्यस कारणले गर्दा त्यो चिजको भोग्न नपरोस् भन्ने चाहिँ आशय हो यो। तथापि अब यहाँ हामी बिच जुन प्रकारको खेल हुन्छ त्योभन्दा टाढा जाउँ। कतिपय मान्छेले हिन्दी सिनेमाबाट भागेर गयो भनेर पनि लेख्नुभयो, त्यो स्वाभाविक हो लाग्नु। हिन्दी सिनेमा वारसँग जुन मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ।
तपाईँ पनि गर्नुहुन्छ भन न।
को राजनीति म प्रतिरक्षात्मक राजनीति गर्छु र म त्यस्तो राजनीति गर्दिनँ जो मैले अघि पनि भने तपाईँलाई। अब यसै एउटा निर्मातालाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिंताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदाहुँदै पनि धेरै ठाउँमा हिंताबोध गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छ यहाँ। त्यो मैले महसुस देखिरहेको छु, त्यो आउँछ आउँछ। तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि चलेको चिज र कुनै पनि बिकाउ चिजलाई तपाईँको यहाँसम्म हलसम्म आउँदा मेरो मात्र समस्या होइन, सम्पूर्ण निर्माताहरूको समस्या छ, बोल्न सकिरहेको छैनन्। मैले बारम्बार हिन्दी सिनेमाको कुरा गरिरहेको छु, यो दीपकले किन हिन्दी सिनेमाको विषयमा बोलिरहन्छ, आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो नि। हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जस्तो दीपकजी तपाईँको हातमा एटम बम छ क्या होइन, परमाणु बम छ, तर पड्का पड्काउनेहरूसँग तपाईँ डराएर हिँडिराख्नु भएको छ।
त्यही त म अघि भन्दैछु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने? यसरी पनि लिइरहेको छ नि पब्लिक।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो। भने मतलब के भने साहोलाई धेरै हल चाहिन्छ, ओपनिङ उसले धेरै एक्सपेक्ट गरेको हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा लिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4टा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ, होइन? त्यस कारणले गर्दा म आज कबड्डी चलेकोमा एकदमै ह्याप्पी किन छु भने अर्को फिल्म पनि चल्न थाल्नु पऱ्यो, अनि त्यसपछि इन्डस्ट्री इन्डस्ट्री हुन जान्छ जस्तो लाग्छ मलाई।
एकछिन मैले यहाँ बिचमा रोकेँ। यहाँ आइफ्लेक्सको तर्फबाट म्यानेजर उमेश भाइलाई पनि म यता बोलाउँछु। अघि यहाँ सुमन भन्ज्याङले आउँदै थियो, मैले अघि नै भने उमेश भाइ। त्यसरी खगेन्द्र गिरीज्यू हाम्रो आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई पनि कता हुनुहुन्छ यहाँ उमेश भाइलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि।
अनि यहाँ युरोपबाट सुरज कार्कीजी आउनुभएको छ, हाम्रो डिस्ट्रिब्युटर, उहाँलाई पनि
सुरेशजी कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला।
सुरज कार्की,
युरोपको लागि क्षमया छपक्कै लिनुभएको छ।
हाम्रो सुरज बम ठकुरी पनि यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
मैले अघि
ए
ल अझ
अब प्रश्न फेरि।
दिपकजी, के अरे यता यता म सुतिरहेको छु।
हजुर ए तपाईँको म दिन्छु, अहिले दिन्छु।
के अरे दसैँमा लागि हामी एक वर्षदेखि सङ्घर्ष गर्छौँ, आफै आफै जुत्छौँ, फाइट गर्छौँ, राजनीति गर्छौँ, रुवाबासी गर्छौँ, तर यसपालि सबै दक्षिणा त इन्डियातिर जाने भयो कि कस्तो लागिरहेको छ?
जाँदैन, किन जानु इन्डियातिर?
अब अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी सबै उसले खाँदैछ।
अब वार सुरु नै भएको छैन, वार सुरु नै भएको छैन, कसले जित्छ किन भन्नु, होइन?
नेपाली फिल्म पनि त छ नि, रातो टिका निधारमा।
एक नम्बर। अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुधिया हो, जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन, 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्ममा छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई सबैलाई, तपाईँहरूलाई हामीलाई, तपाईँहरूलाई पनि विशेष हो, हामीलाई पनि, सबैलाई होइन। अनि त्यसपछि किनभने मैले पोहोर एकचोटि त्यो हामीले भोगिसकेका छौँ कि सिनेमा हल बाँड्दाखेरि चाहिँ सिनेमा चल्यो भने पनि घाटा हुन्छ, नचल्यो भने त झन् त्यसै घाटा भइहाल्छ। त्यस कारणले गर्दाखेरि पनि 10 गतेको फिल्मले 15 गतेको फिल्मसँग जुधोस्, अथवा 15 वार भन्ने चलचित्रले पानी पिउन नपाओस् रातो टिकाको अगाडि, अनि 24 गते हामी आउला, त्यो बिचमा पऱ्यो सकिहाल्छन्।
हामी चाहिँ फिल्म मात्रै छक्का पन्जा बनाउँछौँ, रिलेसनमा कहिले पनि छक्का पन्जा गर्दैनौँ। खालि दिपेन्द्रजीलाई सघाउको काम गर्छौँ सबैजनाले। हामी सबैजना सघाउने हो। यसमा असिस्टेन्ट डाइरेक्टर माग्ने बुढा पनि हो, जितु नेपाल पनि हो, दीपक राज गिरी पनि हो, म पनि हो, सबै दिपेन्द्रजीको कामलाई खालि हामीले सहयोग गरेको हो। त्यस कारणले गर्दा छक्का पन्जाको त सवालै आउँदैन।
यसमा चाहिँ मेरो के छ भने जस्तो अब भोलि पत्रकारितामा उहाँ आउनुभयो भने उहाँको सल्लाहकार चाहिँ म हुन्छु।
Thank you.
Deepakji, जस्तो यो फिल्मको गीत के अरे रिलिज भइसके पछाडि चर्चा अलिक कम भएर अलिक प्रेसरले अन्तिम अन्तिममा आएर दुर्गेश थापाको बिच बिचमा भन्ने गीत राखियो अरे, प्रमोसनको लागि हो कि फिल्मको बिचको लागि हो त हुँदैन?
हजुर। ए होइन होइन, प्रेसर भएको भए त पहिले नै म फास्ट नम्बर गीत मैले अघि भनिहालेँ, दुर्गेशजीको गीत पनि आउँदैन, फिल्म पनि आउँदैन।
कसरी परेको भएको?
यो त प्रमोसनको लागि प्रमोसन भिडियो। पोहोर हामी तपाईँलाई याद छ कि छैन, छक्का पन्जा 3मा ए छक्का पन्जा 3 है, छक्का पन्जा 3 खसिकिन कुन्नी के के गर भन्ने ऱ्याप हानेको थियौँ हो 3मा। यो पनि त्यस्तै नै हो। अब हामी यसलाई
गीत प्रमोसन मात्र फिल्ममा हेर्नु पाइँदैन।
सिनेमाको कथामा कहाँ अस्ति भर्खर सुट गरेर कसरी हेर्नु, होइन?
एक लाइन सुन्न पाइन्छ। दुर्गेशजी प्लिज यता आउनु त, एक लाइन चाहिँ
ल एक लाइन चाहिँ दिनु दुर्गेशजी।
एक लाइन ल, अब गीतको पनि ट्रेलर आज ल।
दुर्गेशजीले
सर्वप्रथम त छमाया छपक्कै टिमलाई नै धन्यवाद दिन चाहन्छु, जो नेपालको एकदम बिग यो चाहिँ ठुलो पर्दा, ठुलो युनिट, एउटा सबैले मान्ने गुन्ने एउटा चाहिँ हाम्रो दाइ दिदीहरू सबै हुनुहुन्छ, उहाँसँग एउटा जोडिएर काम गर्नु पाउँदाखेरि। दाइले अस्ति पनि भन्नुभएको थियो, उहाँ एकजना हाम्रोले सोध्दै हुनुहुन्थ्यो, गीत किन लिनुभएको भन्दाखेरि अब गीत आफै प्रमोट छ र पो हामी प्रमोटको लागि लिने हो भनेर उहाँले भन्नुभयो र म पनि खुसी भएँ। दिदीले मलाई फोन गर्नुभयो, उहाँसँग जोडेर काम गर्न पाउँदाखेरि। र यो गीतको म एक टुक्का गाउन चाहन्छु। हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। के किरा दीपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। अघि अहिले ट्रेलर मात्रै हो यो पनि होइन, एकदम हामीले फन्नी टाइपको भिडियो बनाएका छौँ, एकदम दाईहरूले दिदीहरूले हामी सुट गरेर होइन एकदम राम्रो बनाएका छौँ यो गीतले पनि।
दुर्गेशजीलाई एकदम thank you, यति राम्रो हिट गीत हामीलाई दिनुभएको छ।
thank you दिजु, thank you.
यो गीत चाहिँ प्रमोसनल गीत भयो कि जिङ्गल जस्तो भयो? सुन्दा त हामीलाई जिङ्गल जस्तो लाग्यो।
यो होइन, तपाईँ अब यो रेडियो अडियोमा बज्छ होइन, हाम्रो अफिसियल मिडिया, अनि तपाईँले युट्युबहरूमा हेर्न सक्नुहुन्छ, सिनेमामा हेर्न सक्नुहुन्न। तपाईँ यसलाई जिङ्गल भन्नुहोस्, यसलाई पब्लिसिटी स्टन्ट भन्नुहोस्, अझै भन्नुहोस्, तर के भने हामी हरेक फिल्ममा एक एकवटा यस्तो बनाइरहनु हुन्छौँ।
Promoting song भन्नुहोस्।
यो चाहिँ गीत नचलेको भएर होइन, हामी पहिल्यै थाहा थियो कि यो गीत नाच्ने गीत होइन, यो जुन हाम्रो गीत, किनभने अब गीत यति धेरै गीत गरिसकेका छ, यति धेरैवटा गीत हाम्रो ब्यानरबाट आइसकेका छ होइन। यो पनि गीत हाम्रो सुन्ने गीत हुन्छ, नाच्ने धेरै नाच्ने गीत हुँदैन भन्ने हामीलाई पहिल्यै पनि थाहा थियो, हाम्रो डिस्कसनमै थाहा थियो।
अब यहाँबाट हल हल त आयो।
ठिक छ,
ढिलो आयो नि त।
राम्रो लाग्यो, राम्रो लाग्यो। अकस्मात भयो, सुन्न सकेन।
खिच न फोटो, सुन्नु न, हामी फोटो खिचौँ न है।
ल ल
ल सिर्जना है, फोटो खिचिन हाम्रो।
ल ल।
ल न यसो यता घुम्नुहोस् न, हामीले पनि हजुर खिच्नलाई मिल्छ। हजुर।